एमालेमा दुईटा ठुला समस्याहरू हुन्। म त्यहाँ मालेमा भएकोदेखि नै 2039 देखि नै त्यहाँ के रह्यो भने बहुमतको सर्वसत्तावाद चाहिँ कार्यान्वयन भयो कि बहुमतले सेतोलाई कालो बनाउन सक्छ, गोरुलाई गाई बनाउन सक्छ भन्ने मान्यताले त्यो पार्टी सञ्चालित भयो। केपी ओलीको संस्थापन पक्ष, ईश्वर पोखरेल विद्या भण्डारीको अपोजिसन पक्ष, दुइटैले जबजलाई जुन उदार पुँजीवादलाई नै एमालेको सिद्धान्त मान्छन्, त्यो युरोपमा फेल भइसकेको युरो कम्युनिजमको त्यो असफल युरो कम्युनिजमको त्यो ठाडो नकल हो।
भनिँदा बहुमत भनिन्छ, तर बहुमतले निरङ्कुशता 51ले 49लाई चाहिँ असाध्यै दमन गरेको स्थिति। त्यसमा चाहिँ जस्तो ओली र ईश्वर पोखरेल उस्तै हुन् कि फरक छन्?
प्रतिनिधि चुन्नेदेखि लिएर तिनीहरूलाई व्यवस्थापन गर्ने, त्यसपछि उनीहरूलाई उनको माइन्ड वास गर्ने, उनीहरूलाई खरिद बिक्री गर्ने, खरिद किन्ने, उनीहरूलाई सुविधाले, पैसाले, आश्वासनले किन्ने, यी तमाम कामहरू त्यहाँ हुन्छ। अब जनआन्दोलनबाट भएका 7 साल, 46 साल, 63 सालको परिवर्तनमा डेमोक्रेसी एउटा पक्ष हो भने हस्तक्षेप अर्को पक्ष हो। पार्टीहरूले, कम्युनिस्ट पार्टीले पनि डेमोक्रेसीलाई त रिकग्नाइज गर्यो, तर हस्तक्षेपलाई संस्थागत ढङ्गले चिनेन, विरोध गरेन र त्यसलाई पचाउँदै गएर अलम्बसारवादी बन्यो। शाहवंशीय राजा त हामीले भनेको मान्दो रहेन रहेछ, उसलाई राख्नुको काम छैन, उसलाई यसलाई चाहिँ भनौँ न यो मानार्थ राजा या त सेरिमोनियल राजा पनि राख्नुहुन्न भनेर उनलाई हटाउने नीति उनीहरूले त्यो हटाउने प्रस्ताव प्रचण्डमा आयो। प्रचण्डले हटाउने कुरा काङ्ग्रेस र एमालेलाई भने र प्रचण्डको जुवामा नारिएर काङ्ग्रेस एमाले अगाडि बढेर राजतन्त्रलाई हटाउने काम भयो। 46 सालदेखि यता राजाले कुनै राष्ट्रियताकोमा एउटा रौँ बराबरको दोष गरेको देखिँदैन।
महाकाली सन्धि त्यतिखेर राजा हुँदैखेरि भएको।
अनि हामीले त्यो हुँदा तपाईँले यो माने शेरबहादुर देउवाको युट्युब पनि हेर्नुभएको होला नि। राजाले मलाई इन्डियामा जाँदा महाकालीमा सन्धि सही नगर्नु नै भनेको, मैले कसरी राजाको कुरो मान्थेँ होला र म त महाकाली सन्धिमा सही गर्न जाँदै थिएँ भनेर खिस्सा हाँसेको कुरा तपाईँले युट्युबमा हेर्नुभएको होला नि।
दर्शकवृन्द नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। दर्शकवृन्द, वामपन्थी समूहहरूका बीचमा, घटकहरूका बीचमा एकता ध्रुवीकरणको अनौठो यो घटनाहरू देखिन थालेका छन्। यो भइरहेको चाहिँ के हो? यो एकता ध्रुवीकरण चाहिँ यो साँच्चीकै छ? यो चाहिँ नीतिगत हिसाबले, सैद्धान्तिक हिसाबले भइरहेको अवस्था हो कि यसमा अन्य केही कारणहरू छन्? अहिले वामपन्थी दलमध्येको ठुलो दल नेकपा एमालेको राष्ट्रिय महाधिवेशन हुँदैछ। त्यो राष्ट्रिय महाधिवेशनले एमालेमा के कति परिवर्तन आउला? त्यसमा देखिएको रसाकसी सँगसँगै केही विवादका विषयहरू पनि छन्, त्यसले के कति सल्टाउला? अलि बढी पेचिलो चाहिँ नेतृत्व परिवर्तनको विषय छ, त्यो चाहिँ के होला यो प्रश्नमा छ। भदौ 24 को घटनापछि अलि बढी चर्चामा राज संस्थाको विषय पनि छ। के राज संस्था फेरि पुनर्स्थापित हुने अवस्था बन्दै गरेको हो? यो विषयमा पनि आज म चर्चा गर्नेछु। आजको फरक संवाद नेकपा मालेका महासचिव सिपी मैनाली हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर, स्वागत छ, आराम हुनुहुन्छ?
बहुत धन्यवाद। ठिक छ।
मैले सुरुवात चाहिँ यो वामपन्थीहरूमा देखिएको ध्रुवीकरणको विषयबाट सुरुवात गर्न खोजेँ। अलिकति दुईटा कित्ता जस्तो बन्न खोजे जस्तो प्रचण्ड कमरेडको नेतृत्वमा चाहिँ माधव सहितका थुप्रै झन्डै झन्डै एक दर्जन भन्ने घटकहरू त्यहाँ चाहिँ सामेल हुँदै गरेको, यता केही चाहिँ असन्तुष्टहरू एमालेतर्फ आउँदै गरेको, अनि यो दुईटा अलिकति ठुला शक्ति बन्दै गरेको जस्तो पनि देखियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? विषय त्यहाँबाट सुरु गरौँ न।
यो सामयिक प्रश्न हो, बडो महत्त्वपूर्ण छ। वास्तवमा एकापट्टि प्रचण्ड माधवको नेतृत्वमा जे भइरहेको छ त्यसलाई एक किसिमले अब ध्रुवीकरण भन्दा पनि त्यो एक किसिमको यो एकीकरणको लहर हो र त्यो चाहिँ वास्तवमा यो नवयुवाहरूको जुन विद्रोह भदौ 23-24 भयो, अब त्यसको मारमा पोलिटिकल पार्टी परे, तर नेकपा माओवादी, त्यस बेलाको नेकपा माओवादी त्यो नवयुवाहरूको विद्रोहको पक्षधर थियो र ऊ तोडफोडमा पनि संलग्न भएको पछि धेरै मान्छे उनका युवाहरू संसद भवनमा आगो लगाउँदै गर्दाहरू
भिडियो फुटेजहरू देखिए।
भिडियो फुटेजहरूमा
नैतिक समर्थन त माओवादीले, तत्कालीन माओवादीले गरेकै थियो, सँगसँगै केही दृश्यहरूमा पनि देखिए
उनीहरूको संलग्न त्यही थियो, उनीहरूको र रासोपाको त्यहाँ संलग्न थियो। तर यति भए पनि अब जहाँ जुन हेडक्वार्टरले 24 गतेको आगजनी र तोडफोडको लिड गरेको थियो, त्यसको डिलेट लिस्टमा चाहिँ माओवादीहरू परेनछन् र उनीहरू पनि त्यसको शिकार भए, होइन। यस्तो स्थितिमा उनीहरूले अब यी सबै त्यसको निशाना बनेका नबनेकाहरू त्यसमा संलग्नहरू जोगिनुको, जनताबाट जोगिनुको निम्ति, बनेकाहरू त्यसबाट संलग्न बनेकाहरू चाहिँ कहाँ कहाँ सुरक्षित हुनको निम्ति एक ठाउँमा आएका हुन्।
सुरक्षित हुनका लागि।
यो अहिले चुनावी प्रयोजनको निम्ति उनीहरू भेला भएका हुन्। मैले कहीँ पनि उनीहरूको बिचमा सैद्धान्तिक राजनीतिक नीतिगत छलफल भएको सुनेको छैन।
यो भनेको जस्तो यो चुनावसम्मका लागि मात्रै भएको एकता हो
त्यो मोटामोटी त्यो चुनावी कारणले बढी भोट बटुल्न र आफू सुरक्षित हुनको निम्ति भएको एकता हो। र त्यसमा त्यति मात्रै नभएर त्यहाँ पनि के जुन जुन समूह आए थपक थपक उनीहरूका जति सदस्य छन् उति सबै केन्द्रीय सदस्य भएका छन्। त्यहाँ पनि त्यसलाई जति 10-12 समूह जति त्यहाँ मिले तिनीहरूबाट आएका सबै नेता कार्यकर्ताहरूलाई त्यहाँ एकीकरण गरेर काटछाँट भएको पनि छैन। त्यस कारण त्यहाँ सैद्धान्तिक बहस छलफलको क्रममा र त्यो साङ्गठनिक ट्रिमिङको क्रममा त्यहाँ ठुलो चाहिँ असन्तुष्टि उत्पन्न हुने एउटा खतरा छ, होइन। तर उनीहरूले ठिक ढङ्गले 2006 सालदेखि अहिलेसम्मको कम्युनिस्ट आन्दोलनको डेभलपमेन्ट, यसका राम्रा काम नराम्रा काम आदि इत्यादिको समीक्षा गर्न सके र अहिलेको अवस्था जुन अहिलेको भनौँ राष्ट्रिय अन्तर्विरोध प्रमुख भइरहेको अहिलेको जुन अवस्था छ, आन्तरिक रूपले देश चाहिँ जति धेरै हामीसँग फोरेन रिजर्भ भए पनि अर्थतन्त्र चाहिँ चलायमान छैन, असफलतातर्फ गइरहेको छ। त यस्तो स्थितिमा सम्पूर्ण देशभक्त शक्तिहरू मिलेर देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डतालाई जोगाउँदै देशमा चाहिँ एउटा अमन चैन काम गर्ने र विकासको वातावरण बनाउनु पर्ने अहिलेको अवस्था हो भनेर उनीहरूले चित्रण गर्न सक्लान् भन्ने मलाई लाग्दैन। र यो 75, 76 वर्षको कम्युनिस्ट आन्दोलनका धेरै गल्ती कमजोरी गर्ने पात्रहरू त्यहाँ भेला भएका छन्। उनीहरूले आफ्नो गल्ती कमजोरीलाई महसुस गर्लान् जस्तो लाग्दैन।
जस त्यो चाहिँ नेकपा ए
त्यो एकीकरण त्यसकारण मलाई लाग्छ क्षणभङ्गुर छ जस्तो लाग्छ।
क्षणभङ्गुर छ। सँगसँगै केही किता चाहिँ केही नेताहरू एमालेतिर फर्किएको स्थिति पनि छ। हुन त अहिलेको देखिँदाखेरि जनमतको हिसाबले अलि ठुलो शक्तिको रूपमा पनि एमालेलाई हामी हेर्न सक्छौँ। त्यसको चाहिँ महाधिवेशनको चर्चा छ, महाधिवेशनमय छ। त्यो चाहिँ महाधिवेशनमय भइरहँदाखेरि एमालेलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
अब एमालेमा जस्तो भनौँ, मैले भन्ने हो भने एमालेमा दुईवटा ठुला समस्याहरू हुन्। म त्यहाँ मालेमा भएकैदेखि नै 2039देखि नै त्यहाँ के रह्यो भने बहुमतको सर्वसत्तावाद चाहिँ कार्यान्वयन भयो कि बहुमतले सेतोलाई कालो बनाउन सक्छ, गोरुलाई गाई बनाउन सक्छ भन्ने मान्यताले त्यो पार्टी सञ्चालित भयो। यो कुरो चाहिँ मलाई निष्कासन गर्ने घटनादेखि सुरु भएको हो, होइन। अहिलेसम्म पनि त्यसलाई धेरै नेताहरू चेन्ज भए, होइन। त्यो पछि म पछि झलनाथ खनाल, त्यसपछि मदन भण्डारी, त्यसपछि माधव नेपाल, झलनाथ खनाल, केपी ओली जस्ता विभिन्न नेताहरू आए पनि अहिलेसम्म पनि त्यो केपी ओलीहरूको त्यो एमालेको रेकर्डमा 2039मा तत्कालीन महासचिव सिपी मैनालीलाई अनुशासनहीनताको कारण कारवाही गरेर महासचिव पदबाट हटाइयो भन्ने रेकर्ड मेटिएको छैन। जबकि त्यो होइन, त्यो चाहिँ 39 सालमा उनीहरूले नबुझेर त्यसो गरेको भए पनि 46 सालमा मेरै प्रस्तावमा, होइन, निर्दलको विरुद्धमा बहुदल प्राप्तिको निम्ति वाममोर्चा बनाऊ, संयुक्त आन्दोलन गरौँ भन्ने मेरै प्रस्तावमा आन्दोलन गएपछि मैले नै प्रस्ताव गरेको थिएँ कि ठिक छ, अहिले आयौँ, खुसी छ, म महासचिव हुन खोजेको होइन, तर तपाईँहरूले ममाथि जुन रङ गलत दोषारोपण गर्नुभयो, निराधार गरेर कालो पोत्नु हो, त्यसलाई चाहिँ हटाउनुहोस्। मदन भण्डारी पनि तयार भएन, माधव नेपाल तयार भएन, जीवराज आश्रित तयार भएन, कोही पनि तयार भएन। अहिलेको ईश्वर पोखरेल पनि थियो, उनी पनि तयार भएन। त्यही कारण यो बहुमत पुगेपछि उसले जे पनि गर्न सक्छ भन्ने यो गलत प्रवृत्ति त्यहाँदेखि सुरु भएको अहिले केपी ओलीको टाइम छ, त्यो कन्टिन्यू छ, एउटा कुरो। दोस्रो कुरो, त्यहाँ चाहिँ 2039 सालमा पुगेर त्यो पार्टीमा त्यहाँ अन्तर्राष्ट्रिय रूपमा सोभियत सङ्घको विघटन पश्चात समाजवादी धेरै साना अरू मुलुकहरूमा पनि समाजवादको विघटन पश्चात विश्वव्यापी रूपमा मार्क्सवादको समाजवादको क्रान्तिको विरोधमा एउटा लहर चलिरहेको बेलामा त्यसमा खुट्टो टेक्न नसकेर मदन भण्डारीले एमालेको सिद्धान्तमा उदार पुँजीवादलाई प्रवेश गराउनु भयो। जनताको बहुदलीय जनवादको नाममा उदार प्रजातन्त्रलाई प्रवेश गर्नुभयो।
वामपन्थी आन्दोलन जोगाउने नाममा
जोगाउने नाममा भनौँ, त्यसो पनि भन्न सकिन्छ, त्यो नाममा उसले सिद्धान्त छोड्नुभयो। त्यो सिद्धान्त कहाँ छोड्यो भन्दा मूल रूपमा सरकारलाई र सत्तालाई मार्क्सवादले हेर्ने दृष्टिकोणबाट मदन भण्डारी च्युत हुनुभयो। सत्ता चाहिँ भोटले पनि बदल्न सक्छ,
त्यो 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 चाहिँ सैद्धान्तिक लेपनमा अहिले पनि एमाले छ।
छँदैछ। त्यही
मैले यो विषय थोरै इतिहास चाहिँ हजुरसँग पछि पनि कोट्याउँछु। सँगसँगै अहिलेको सन्दर्भमा एमाले महाधिवेशनमय छ, अलि बढी बाहिरबाट हेर्दाखेरि त्यसमा नीति र नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू छन्। तपाईँसँग अलि बढी निकटताको हिसाबले मैले त्यो सोधेँ, त्यो चाहिँ कस्तो देख्नुहुन्छ त्यो फर्म?
यी दुईटा प्रवृत्ति छन् र यसमा उदार पुँजीवादलाई सिद्धान्त मान्ने कुरामा दुइटै गुट, दुइटै पक्ष, केपी ओलीको संस्थापन पक्ष, ईश्वर पोखरेल विद्या भण्डारीको अपोजिसन पक्ष, दुइटैले जबजलाई जुन उदार पुँजीवादलाई नै एमालेको सिद्धान्त मान्छन्। त्यो युरोपमा फेल भइसकेको युरो कम्युनिजमको त्यो असफल युरो कम्युनिजमको त्यो ठाडो नकल हो, त्यसलाई मौलिक सिद्धान्त मान्छन्। र उनीहरूले चाहिँ नेपालमा को विशिष्ट अवस्थामा क्रान्ति हुने बाटो घुमाउरो छ, लामो छ, यो कुरोलाई फलो नगरेर उनीहरूले सिद्धान्तलाई बदल्ने काम गरे, होइन। त्यसकारण यी गलत कुरा दुईपट्टि हुनाले त्यसमा यिनीहरूको कुनै भिन्नता देख्दिनँ म। दोस्रो कुरा के हो भने 39 सालमा त्यहाँ जुन बहुमतको सर्वसत्तावादको प्रवृत्ति, गलत प्रवृत्ति जो डेमोक्रेटिक सेन्ट्रलिजमको विरोधमा छ, कलेक्टिभ लिडरसिप र व्यक्तिगत जिम्मेदारीको नीतिको विरोधमा छ, त्यो प्रवृत्ति त्यहाँ हाबी छ। र त्यो प्रवृत्तिको त्यहाँ भएका नेताहरूमध्येमा सबभन्दा नाङ्गो, चर्को र ननिको प्रतिनिधित्व केपी ओलीले गरिरहेका छन्। त्यसकारण त्यहाँ त्यो उनको नेतृत्व शैलीप्रति, होइन, बहुमतको तानाशाहीप्रति, होइन, जो डेमोक्रेटिक सेन्ट्रलिजमको विपक्ष छ, जो कलेक्टिभ लिडरसिपको विरोधमा छ, त्यस विरोध त्यो प्रवृत्तिपछि र यसको साथसाथै त्यसमा रहेका अहङ्कार, महत्त्वाकांक्षा, डाँट प्रवृत्ति तमाम कुराहरूको विरोधमा त्यहाँ एउटा जनमत छ। त्यो जनमतमा चाहिँ केपी ओलीभन्दा ईश्वर पोखरेल र विद्याको पक्ष चाहिँ बढी पोजिटिभ छ, सकारात्मक छ।
जस्तो यो तपाईँले भन्नुभयो बहुमतको अलि निरङ्कुशता भनिँदा बहुमत भनिन्छ, तर बहुमतले निरङ्कुशता 51ले 49लाई चाहिँ असाध्यै दमन गरेको स्थिति। त्यसमा चाहिँ जस्तो ओली र ईश्वर पोखरेल उस्तै हुन् कि फरक छन्?
होइन, अहिलेको अब त्यो के हुन्, अब जस्तो मलाई भनौँ 39देखि जुन बहुमतको निरङ्कुशता चाहिँ एमालेमा स्थापित भयो, त्यसलाई लागू गर्नेमा सक्रिय कार्यकर्ता मध्येमा अहिलेको ईश्वर पोखरेल पनि हुन्।
यो जस्तो प्रवृत्तिगत हिसाबले चाहिँ ईश्वर र ओली फरक छैनन्।
त्यो बेला त्यस बेला उनी पनि हुन्। बरु त्यो जुन घटना भयो त्यस बेला केपी ओली जेलमा थिए र यहाँ त्यो बहुमतको निरङ्कुशताको कार्यान्वयन गर्दा उपस्थित नेताहरूमध्ये मैले नाम लिने भने मदन भण्डारी, जीवराज राशिद, झलनाथ खनाल, ईश्वर पोखरेल लगायतका मान्छेहरू त्यो बहुमतको निरङ्कुशता लागू गर्ने व्यक्तिहरू हुन्। र अहिले पनि त्यो भनौँ, अस्ति पोहोर साल गोदावरीमा उनीहरूले नेकपाको 75औँ वर्षगाँठमा मनाउँदा मलाई बोलाएको थिएँ, म गएको थिएँ। केपी ओलीले एउटा ब्रोसर बाँडेको रहेछ, त्यहाँ अघि भनेको जस्तो 39 सालमा तत्कालीन महासचिवलाई अनुशासनहीनताकोले कारवाही गरेर हटाइएको थियो भन्ने लेखेका रहेछन् त्यहाँ। मैले त्यहाँ पनि पढेँ। भनेपछि ए बाबा, यो एक त त्यो बिल्कुल झुटो कुरा हो, मैले त्यस्तो थाहा पाएर पहिले नै तपाईँहरू सल्लाह गर्नुहोस् भनेर उनीहरूलाई अनुमति दिएको थिएँ र उनीहरूलाई मैले अल्पमतमा परेपछि मैले राजीनामा लेखेर दिएको थिएँ र मैले यो लेखेको थिएँ कि तत्कालीन कार्यक्रम र कार्यनीतिमा अल्पमतमा परेकोले नैतिकताका आधारमा महासचिव पदबाट राजीनामा दिन्छु भनेर भनेको थिएँ। अब मैले नैतिकताको आधारमा राजीनामा दिने कुरालाई उनीहरूले थ्रेट सम्झिछन् क्यारे, होइन, मदन भण्डारीहरूले। उनीहरूले अलग्गै कुरा गर्ने, मिटिङ गर्ने मसँग अनुमति मागे, मैले दिएँ र उनीहरूले त्यसलाई च्यातेर मलाई चाहिँ कारवाही गरे। अब मैले चाहिँ 46 सालमा 46 सालको भदौमा पार्टीको चौथो राष्ट्रिय महाधिवेशन सिरामा भूमिगत ढङ्गले भयो। पहिलो बैठकमा मदन भण्डारीलाई महासचिव चुनियो। दोस्रो बैठक कार्तिकमा बस्यो। त्यो दोस्रो बैठकमा चाहिँ तत्कालीन स्थिति र आन्दोलनको सम्भावनाको विषय मैले नै रिक्वेस्ट गरेर एजेन्डामा राख्न लगाएँ। मदन भण्डारी महासचिव हुनुहुन्थ्यो, बैठकको अध्यक्ष उहाँ थियो, उहाँले राख्नुभयो। तपाईँलाई आफ्नो एजेन्डा टाइम आएपछि एजेन्डा आफ्नो विचार प्रस्तुत गर्नुहोस्, मैले लिखित प्रस्तुत गरेँ। त्यसको कपी अहिले पनि स्वाभाविक मसँगै रहेछ। त्यसमा मैले चाहिँ निर्दलीय तन्त्रको सुधारिएको निर्दलीय व्यवस्थाको विरुद्धमा वाममोर्चा बनाउँ, काङ्ग्रेसमा सहकार्य गरौँ, संयुक्त आन्दोलन गरौँ भन्ने मैले प्रस्ताव गरेको थिएँ। त्यही पास भयो होइन। अनि त्यो पास भएपछि मैले चाहिँ ठिक छ, यो खुसी लाग्यो। त्यस बेला बुझ्नु भएन, तपाईँहरूले मलाई दक्षिणपन्थी काङ्ग्रेस प्रस्ताव भन्नुभयो, त्यो एउटा राजनीतिक आरोप हो, त्यसलाई मैले बढी लिन्न। तर तपाईँहरूले निराधार रूपमा मलाई अनुशासनहीनताको कारवाही गर्नु, यो चाहिँ सोह्रै आना गलत हो। तर उनीहरूले त्यहाँदेखि लिएर मदन भण्डारीको डेथसम्म पनि हटाएनन् र मदन भण्डारीको डेथसम्म होइन, अहिले अस्ति यो 75औं वर्षगाँठमा पनि उनीहरूले ब्रोसरमा पनि त्यो लेखेका छन्। भनेपछि त्यो यी दुईवटा त्यसलाई लागू गर्नमा यी दुइटै हुन्। अब अहिले ईश्वरजीले होइन, पुरानै कमरेड हो, कोके कालमा त्यति सालदेखि नै छन् भने अब ईश्वरले त्यस्तो प्रवृत्तिको विरोध गरिरहेका छन्। अब तर उनी त्यो प्रवृत्तिको उनी वाहक हुन्, अहिले उनको केसमा विरोध गरिरहेका हुन्।
भन्नाले जस्तो चाहिँ बहुमतको निरङ्कुशता प्रवृत्ति जुन छ एमालेमा जबरजस्त फैलिएको, त्यो प्रवृत्तिको एउटा हिस्सा ईश्वर पोखरेल हुन्, तर उनीले विरोध गर्दैछन् र त्यही विरोधको नाममा स्थापित हुन खोज्दैछन्, यही हो विषय।
त्यो अब त्यसमा उनले त्यो गर्ने क्रममा उनीले साँच्चै नै अब एउटा घटनामा परेर होइन, अब ठेस लगाएपछि बुद्धि बढ्छ भने जस्तो केपी ओलीले बहुमतको निरङ्कुशता लादिपछि पार्टीमा चोट पर्यो, उनीमाथि पनि पर्यो होला, त्यसबाट उनी बिउजेका हुन सक्छन्। र यदि साँच्चै नै उनी बिउजेका हुन् भने उनले 39 सालदेखि हेर्नु पर्यो होइन, त्यहाँदेखिकै उनी आत्मसमीक्षा गर्न सक्छन् कि सक्दैनन् होइन। र त्यसबिचमा अनगिन्ती त्यस्ता कामका शिकार भएका त्यहाँ कार्यकर्ताहरू छन्, तिनीहरू रिहेबिलिटेट हुनु पर्यो
जस्तो अहिलेको सन्दर्भमा हेर्दाखेरि हामीले बाहिरबाट अलि भदौ 24 को घटनालाई जोडेर पनि एमालेमा नेतृत्व पुस्तान्तरण हुनुपर्छ भन्ने विषय अलि जबरजस्त रूपमा छ, ओलीको विकल्प खोजिनुपर्छ भन्ने चाहिँ विषय अलि जबरजस्त रूपमा छ। तपाईँले जसरी कुरा उठाउनुभयो अलि सैद्धान्तिक कोणबाट एमालेमा ओली हुनु र नहुनु अथवा ओलीको ठाउँमा ईश्वर आउनु र नआउनुले खास तात्विक भिन्नता हुँदैन।
होइन। त्यो भन्नु अहिले जुन ढङ्गले सिद्धान्त उनीहरूको एउटै भए पनि त्यसलाई प्रयोग गर्ने विधिमा फरक होला। जस्तो जब भनेर उनीहरूले जुन पुँजीवादी उदार प्रजातन्त्रलाई पार्टीको सिद्धान्त बनाए, मार्गदर्शक सिद्धान्त बनाए होइन, र उनीहरूले चाहिँ त्यसलाई पार्टी सञ्चालनमा पनि प्रयोग गरेर पार्टीको तथाकथित प्रजातन्त्रीकरण गर्ने भन्ने नीति लिए, जसले गर्दा उनीहरूले बहुपदीय व्यवस्था ल्याए। हुन्छ सहमतिले नेतृत्व चुन्ने, हुँदैन स्वस्थ प्रतिस्पर्धाले चुन्ने भन्ने विधि पनि अपनाए। तर यो विधि कार्यान्वयन गर्न यिनीहरूको महाधिवेशनमा यो विधि स्वस्थ ढङ्गले प्रयोग भएको कहिले पनि छैन। अहिले पनि त्यो विधि स्वस्थ ढङ्गले प्रयोग हुन्छ भन्ने मलाई पटक्कै लागेको छैन। प्रतिनिधि चुन्नेदेखि लिएर तिनीहरूलाई व्यवस्थापन गर्ने, त्यसपछि उनीहरूलाई उनको माइन्ड वास गर्ने, उनीहरूलाई खरिद बिक्री गर्ने, खरिद किन्ने, उनीहरूलाई सुविधाले, पैसाले, आश्वासनले किन्ने, यी तमाम कामहरू त्यहाँ हुन्छ। अब अहिले त उनीहरूले त्यसको निम्ति त उनीहरूले युथ फोर्स पनि तयार गरेका छन्
मैले एउटा सन्दर्भ मैले जोडेँ। मैले केही समय अगाडि डाक्टर बिन्दा पाण्डेसँग छलफल गर्दै थिएँ। उहाँले ईश्वर पोखरेल अब नेतृत्वमा आउनुपर्छ भन्नुभयो, तर मैले सोधेँ ईश्वर र ओलीमा के फरक छ त भन्दा उहाँले फरक छैन, त्यही पनि ओलीको विस्थापन ईश्वर उपयुक्त हो कि भन्नुभयो उहाँले। उहाँ आफै संशयमा हुनुहुन्छ। तपाईँले भनेको र उहाँको भनाइ करिब करिब मिल्यो। भन्नु खोजेको जस्तो हामीले बाहिरबाट देख्दाखेरि ओलीको ठाउँमा ईश्वर आए पनि अर्थ चाहिँ छैन।
छैन। अब एउटा मैले अघि भने नि, ठेस लागेपछि बुद्धि बढ्छ होइन। अब यो बहुमतको तानाशाहीको पेलान उनले पनि भोगेपछि अहिले विरोध त गरिरहेका छन् केपी ओलीको भनौँ न स्वेच्छाचारी प्रवृत्ति, व्यक्तिवादी कार्यशैली, सामूहिक नेतृत्वलाई अवज्ञा गर्ने कुरा, डेमोक्रेटिक सेन्ट्रल तोड्ने कुरा, जुन स्वेच्छाचारी तन्त्र जुन छ यसको उनी विरोध गरिरहेका छन्। अब विरोध चाहिँ खालि माने आफू पदमा आउनको निम्ति मात्रै गरेको हो कि उनमा चाहिँ त्यो विरोध चाहिँ त्यसको उब्जनीदेखि, त्यसको पैदाइसदेखि, त्यो सुरु भएदेखि नै उनले रिभ्यू गरेका छन् भन्ने कुरा हो। त्यस कारण यदि उनले केपी ओलीको आफ्नो स्वार्थको निम्ति मात्रै केपी ओलीलाई विस्थापित गर्न मात्रै बोलेको भए त्यति ठुलो असर त्यति धेरै भिन्नता आउँदैन, होइन। होइन, उनले वास्तवमा जबदेखि होइन एमालेमा मेरो सम्झना हुँदै पुरानो माले भएको 39 सालदेखि मलाई हटाउने क्रमदेखि पार्टीमा बहुमतको तानाशाही स्थापित भएको छ र त्यसका कारणकर्ताहरू अघि भनेको यी सबै नेताहरू हुन्, इन्क्लुडिङ ईश्वर पोखरेल।
यसो भनेर जस्तो अधिकांश नेताहरू त तपाईँकै चेला पनि छन् त्यहाँ, नेकपा माले
चेला नभन, मेरा सहकर्मी भन्नुहोस्
सहकर्मी, ल भाषा फेर्दाखेरि सहकर्मी, तपाईँकै सहकर्मीहरू धेरै छन्। तपाईँ त सहकर्मीहरूको शैली पद्धति सबै कुराहरू बारे तपाईँ राम्रै जानकार पनि हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि उहाँहरूले चाहेको परिवर्तनै हो त।
होइन। अब त्यो अहिले एउटा त्यति मात्रै भने ठेस लागेपछि यिनले आफ्नो स्वार्थमा मात्रै यिनले विरोध गरेका हुन् कि यिनले रियल्ली विरोध गरेका हुन्, होइन। मलाई लाग्छ, म तपाईँलाई एउटा सानो इन्सिडेन्ट भन्छु। एकचोटि माधव नेपालले हामीसँग माले बनेपछि, यो वामदेव गइसकेपछि एकचोटि कुरा गर्नु खोजेँ। अब उनीहरूको एउटा मजदुर पुतली सडकमा मजदुरको अफिसमा हामी तर्फबाट तिनजना, उताबाट केपी ओली, ईश्वर पोखरेल, माधव नेपाल। केपी ओली होइन, माधव नेपाल, ईश्वर पोखरेल र अर्को एकजना सायद विष्णु रिमाल थियो होला। अब त्यहाँ चाहिँ हामीले यो कुरो बतायौँ, यो जुन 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 भयो नि बहुमतको तानाशाहीको जुन भयो, राजनीतिक रूपले त्यस बेला तपाईँले नबुझेर मलाई दक्षिणपन्थी भन्नुभयो, मलाई आपत्ति छैन। पछि बुझेपछि तपाईँहरूले त्यसलाई अप्नाउनु भयो, आपत्ति छैन। तर तपाईँहरूले मलाई जुन आरोप लगाउनु भएको थियो दक्षिणपन्थी भन्ने, त्यसलाई तपाईँले हटाउनु भएन। र मलाई जुन अनुशासनहीनताको निराधार आरोप लगाउनु भएको थियो तपाईँले हटाउनु भएको छैन। अनि माधव नेपालले त्यहाँ थाहा नपाए जस्तो गरेर उनले भने, अरे त्यस्तो भएको हो र, के के ईश्वरजी के अरे भनेपछि यी कुरालाई अहिले छोडिदिनुहोस् न, अलि पछि कुरा गरौँला भनेर ईश्वरले त्यहाँ कट गरे कुरा। भनेपछि ईश्वर त्यहाँ पनि कन्सियसली 39 सालको कार्तिकमा जुन बहुमतको तानाशाही चाहिँ प्रयोग गरिएको थियो त्यो घटनालाई उनी सिल गर्दै थिए, बचाउ गर्दै थिए, होइन। अब यो अहिले आएर चाहिँ हन्डा ठक्कर लागेपछि उनले साँच्चै नै त्यसलाई चाहिँ रोक्न, त्यसलाई त्यहीँदेखि नै उनी सच्याउन खोजेका हुन् कि रियल्ली नै त्यहाँभित्र जजबाट भएका पनि त्यस्ता कुरालाई खोजेका हुन् कि खालि केपी ओलीको मात्रै विरोध गरेका हुन् भन्ने कुरा म यकिन छैन कि। त्यस कारण
यो जस्तो मैले सुरुवातमा पनि राखेको थिएँ, प्रचण्डको नेतृत्वमा एउटा धार चाहिँ एकत्रित हुँदै अर्को चाहिँ ठुलो शक्तिको रूपमा एमाले भइरहँदाखेरि अन्य वामपन्थी शक्तिहरू बिचमा पनि जस्तो खालको ध्रुवीकरण देखिया छ। तपाईँहरू कतै कितातिर जाँदै हुनुहुन्छ कि के छ तपाईँहरूको सन्दर्भ चाहिँ?
अनि हाम्रो छैन, हामी त नेकपा माले चाहिँ एउटा पेट्रियोटिक कम्युनिस्ट पार्टी हो। हामी मार्क्सवादलाई नेपालको सन्दर्भमा लागू गर्छौँ, होइन। त्यसले गर्दा धेरै कुराहरू हामीले पत्तो लगायौँ, होइन। अब नेपालमा राज संस्थाको मूल्याङ्कन हाम्रो अग्रजहरूले ठिक ढङ्गले गरेको पाइएन, होइन। जस्तो खालि एउटा सामन्ती चिप्ठेन हो, पृथ्वीनारायण शाह गोर्खाको सामन्ती एउटा सरदार हुन् अनि अरू सामन्तीहरूलाई जितेर एउटा ठुलो सरदार बनेका हुन् मात्रै भनेर चाहिँ पुष्पलाल के अरे पृथ्वीनारायण शाहको मूल्याङ्कन पुष्पलालले नै गर्नुभएको छ। उहाँले के देख्नु भएन भने एउटा सामन्ती राजाले पनि टुक्रा टाक्री भएको मुलुकलाई एकजुट गर्छ भने त्यो खुदै एउटा सकारात्मक काम हो।
भनेको तपाईँहरूसँग मिल्ने सैद्धान्तिक धारका कुनै पनि वामपन्थी शक्ति छैनन्।
त्यसमा पनि त्यही सामन्ती राजाले नै मिलाउँथ्यो भने पनि त्यो सकारात्मक काम हुन्थ्यो। त त्यसमाथि त पृथ्वीनारायण शाहले कहिल्यै घाम नअस्ताउने साम्राज्यसँग पनि लड्नुभयो र उसलाई डिफिट गर्नुभयो सिन्धुलीगढीमा। पछि उनका उत्तराधिकारहरूले लड्दाखेरि पश्चिमतिर केही गुमाएर भए पनि आफ्नो देश जोगाए। तर त्यो नेपालको शाहवंशीय राज संस्था यसरी नेपालका सामन्ती पृथकतावादको विरोधमा लड्ने मात्रै होइन, त्यो चाहिँ ब्रिटिस साम्राज्यवादको विरोधमा लड्ने पनि एउटा हो।
म त्यो राज संस्थाको विषयमा म पछाडि आउँछु।
यो मैले
सैद्धान्तिक हिसाबले तपाईँहरूसँग मिल्ने पार्टी चाहिँ कुनै पनि देखिएनन्।
त्यही कारण यसमा हामी भिन्न छौँ, हामीले नेपालमुखी ढङ्गले त्यो हेर्छौँ, होइन। दोस्रो कुरा, नेपाली क्रान्तिको बाटो चाहिँ न त रुसको जस्तो न त चिनको जस्तो दीर्घकालीन जनयुद्ध आधार क्षेत्र बनाउने होइन रहेछ। यो जनताको बल प्रयोग गर्ने सम्भवतः जनआन्दोलन, जनविद्रोह र अल्पकालीन सशस्त्र आन्दोलनहरू होला भन्ने झापा विद्रोहपछि हामीले समीक्षा एउटा निचोड निकालेका थियौँ, त्यही जस्तो लाग्छ।
यी कुरामा हाम्रो भिन्नता छ र त्यसमा यी कुराले धेरै सी अफ चेन्ज छ क्या। जस्तो हामीले त्यो यो बाटो बदलीपछि हामीले 7 सालको आन्दोलनलाई सही ढङ्गले बुझेनौँ र हाम्रो बाटो नबुझ्दाखेरि हामीमा बढी उग्रता आयो, हामी विदेशमुखी प्रवृत्ति आयो, विदेशको सहयोग लिने प्रवृत्ति आयो। अलिक जनआन्दोलनबाट भएका 7 साल 46 साल 63 सालको परिवर्तनमा डेमोक्रेसी एउटा पक्ष हो भने हस्तक्षेप अर्को पक्ष हो। पार्टीहरूले, कम्युनिस्ट पार्टीले पनि डेमोक्रेसीलाई त रिकग्नाइज गर्यो तर हस्तक्षेपलाई संस्थागत ढङ्गले चिनेन, विरोध गरेन र त्यसलाई पचाउँदै गएर अलम्बसारवादी बन्यो। भनेपछि यस्ता समीक्षाहरू हामीले गरेका छौँ र अब यो समीक्षाले के बताउँछ भने नेपालमा राष्ट्रिय जनवादी क्रान्ति चाहिँ मात्रा मात्रामा परिवर्तन गर्दै अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा जनगणतन्त्र स्थापना गर्ने ठाउँमा पुग्छ एक। दोस्रो कुरो 7 साल 46 साल 63 सालमा भएका परिवर्तन, यहाँसम्म कि 17 सालको राजाको कदम पनि दुई पक्ष दुई चरित्रका छन्। जनआन्दोलन भएका चरित्र परिवर्तनहरूमा डेमोक्रेसी पनि छ, हस्तक्षेप पनि छ। हामीले डेमोक्रेसीलाई देख्यौँ, प्रयोग गर्न सकेनौँ, हस्तक्षेपलाई देख्दै देखेनौँ, त्यसलाई हामीले निल्दै पचाउँदै गयौँ, लम्बसरवादी भयौँ। 17 सालको परिवर्तनमा एकापट्टि दक्षिणपन्थ छ, निरङ्कुश तन्त्र पनि आयो, जसको विरोध गऱ्यौँ, ठिक गऱ्यौँ। तर त्यो सँगसँगै त्यो राजा महेन्द्रको कदममा त्यसले समाज सुधारको काम गरेको छ, त्यसले चाहिँ राष्ट्रियताको संरक्षणको काम गरेको छ, त्यसले चाहिँ पूर्वाधार निर्माण र विकासलाई प्रमोट गरेको छ। यो पक्षलाई हामीले देखेनौँ, यसलाई पनि हामीले दक्षिणपन्थलाई विरोध गरे जस्तै अझ त्योभन्दा बढी त्यसलाई तिरस्कार गऱ्यौँ, हामीले त्यसलाई निषेध गऱ्यौँ। त यस्ता गलत प्रवृत्तिहरू हामीले देखेका छौँ र हामीले के देखाएको छौँ भने हामीले ठिक बाटो हिँडेको भए 7 सालको आन्दोलनपछि नै नेपालका पोलिटिकल पार्टीहरूले, कम्युनिस्ट पार्टीले मात्रै होइन, सबै पोलिटिकल पार्टीले देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको रक्षाको निम्ति राज संस्थासँग लामो समय दीर्घकालीन सहकार्य र सङ्घर्षको सम्बन्ध बनाउनु पर्ने रहेछ।
यो तपाईँको लजिक चाहिँ कता कता बीपी कोइरालासँग अलिकति मिले जस्तो भयो, काङ्ग्रेस बीपीसँग अलि तादाम्य त मिल्न खोज्या हो।
बीपी कुरा पछि बीपीसँग चाहिँ त्यति सालपछि बीपीका कुराहरू अलिक बढी उनका कुराहरू अलिक लेफ्टिस्टहरू विरोधी भए पनि उनले धेरै बिगारेको हुनाले उनले त्यसलाई बचाउनको निम्ति राजासँग मेरो घाँटी जोडिएको छ, मेरो घाँटी माथि राजाको घाँटी तल भन्ने ठाउँसम्म चाहिँ गयो, किन उनले धेरै बिगारिसकेका थिए नि त।
मैले देख्दैछु एउटा कम्युनिस्ट नेता र कम्युनिस्ट आन्दोलनलाई झन्डै झन्डै 50को दशकसम्म उचाइमा पुर्याउनमा भूमिका खेलेको पात्र पछिल्लो चरणमा आउँदाखेरि अलि राजसंस्थावादीहरूसँग सहकार्य गरिरहेको, अलि कम्युनिस्ट मानिने वामपन्थी शक्तिहरूलाई अलि घृणा जस्तो मानेको, यो विषय कता कता अपाच्य जस्तो पनि आमले बुझ्छन् कि।
त्यही कारण तर अनि हो, एकदम ठिक छ। त कसैलाई यो नबुझेर हो। वास्तवमा हामी नेपाल कम्युनिस्ट पार्टीले जस्तो पुष्पलाल मनमोहन समुराम हाम्रो अग्रज हुन्, उहाँले कतिपय कुराहरू धेरै ठिकै गरेका छन्। समाजको चरित्र चित्रण, अर्धसामन्ती बन्ने, क्रान्ति राष्ट्रिय जनवादी बन्ने, त्यसको सिद्धान्त न्याय जनवाद भन्ने, त्यसको लक्ष्य जनगणतन्त्र प्राप्ति भन्ने, त्यसपछि समाजमा जाने ठिक विश्लेषण छ। अझ त पुष्पलालले त नेपाल मातृसत्तात्मक समाज हुँदै बढेको छ भन्ने पनि र उहाँले निबन्ध पनि लेख्नुभयो। उहाँले जनआन्दोलनको निबन्ध लेखेर नेपालमा सर्वहारा वर्ग कम भए पनि जनताको आन्दोलन नै यहाँको परिवर्तनको भाग हो भन्ने ठिक कुरा पनि ल्याउनु। आदि इत्यादि कुरा ठिकै लेखे पनि उहाँले अघि मैले भने उहाँले नै पनि नेपालको एकीकरणलाई ठिक ढङ्गले बुझ्नुभएको रहेन रहेछ होइन। उहाँले अघि भने त्यो पृथ्वीनारायण शाहले गरेको एकीकरणलाई उहाँले एउटा सानो मुलुकको सानो राज्यको राजाले अरू सामन्ती राजालाई जितेर ठुलो राज्य बनाउने काम हो र त्यो वर्गीय काम मात्रै भनेर त्यो अभिजात वर्गीय काम मात्रै हो, त्यसको अभिजात वर्गको विरोध गरे जसको त्यस गरे जस्तै त्यसलाई पनि विरोध गर्न सकिन्छ भन्ने विश्लेषण रह्यो।
यो खण्डमा आउँदाखेरि मैले हजुरलाई
उहाँले त्यो एकीकरणलाई होइन मैले तपाईँको जवाब दिएँ।
थोरै सरल गरेँ।
अनि त्यही कारण यो कुरामा चाहिँ भन्नु त्यो एकीकरण खुदै पनि सकारात्मक कुरा हुनेमा नेपालको राजाले त नेपालको एकीकरण गर्दा साम्राज्यवादको विरुद्धमा लडेर त्यो प्रवृत्ति अहिले पनि कायम राखेको छ। त्यही कारण यो भिन्नतालाई बुझेनन् र वास्तवमा भारतीयहरूले भारतमा 555वटा चाहिँ राज्य रजटाहरू कोलोनियल टाइममा पनि थिए, आफ्टर 47 पनि थिए र उनीहरूलाई उन्मूलन गर्नु चाहिँ त्यहाँका कम्युनिस्टहरू, त्यहाँका सोसलिस्टहरू, त्यहाँका डेमोक्रेटहरूको कर्तव्य नै थियो। किनभने त्यो स्वतन्त्र भएपछि ती 555वटा राजा रजटाहरू चाहिँ त्यहाँको गणतन्त्रको जिउका घाउ जस्ता हुन्, त्यसलाई उपचार गर्नु ठिक। तर हामी नेपाल कहिले पनि भारतीय कुनै साम्राज्यको अधीन थिएनौँ, हामी सधैँ पनि स्वतन्त्र थियौँ। र नेपालबाट राजतन्त्र हटाउनु भनेको कश्मीरबाट राजा हटाएर कश्मीरलाई इन्डियामा मिलाए जस्तै, हैदराबाद यस्तो यस्तो अनि यस्तो यति टुकाए
यसरी बुझौँ मैले, जस्तो नेकपा माले सैद्धान्तिक हिसाबले राप्रपा राजसंस्थावादी जो छन् राप्रपा सहितका शक्तिहरूसँग नजिक छ, तर वामपन्थीहरू मानिने चाहिँ जस्तो नेपाली कम्युनिस्ट पार्टी होला, नेकपा एमाले होला, अन्य शक्तिहरूसँग चाहिँ नजिक छैन।
होइन होइन, त्यो पनि होइन। वास्तवमा नेपाली काङ्ग्रेस पनि बीपीले नै पछि 33 सालपछि 3 सालको बीपी 360 डिग्री बदलेर राष्ट्रियताको पक्षधर भए र राजा र डेमोक्रेटिक शक्ति मिलेर जानुपर्छ भन्ने गए। ती बाहेक अरू उनका डेमोक्रेटिक सोसियलिजमसँग म सहमत पनि छैन। त्यो बिन्दुमा उनी आए, त्यो उनले उचितै ढिलो भए पनि ठिकै ठाउँमा उनी आए होइन। र हाम्रो त्यो स्थिति कि हामीलाई दक्षिणको छिमेकीले 555 प्लस नेपाल ठानेको हुनाले कश्मीरलाई, हैदराबादलाई त्यहाँबाट राजा हटाएपछि तिनीहरूलाई आफ्नो रिपब्लिकमा मिलाए जस्तै नेपालबाट राजा हटाएर नेपाललाई भारतीय रिपब्लिकमा मिलाउने उनीहरूको विचार भएकोले गर्दा नेपालमा राजा रहनुको अर्थ रह्यो। र जबसम्म जस्तो राजासँग चाहिँ लामो समयसम्म राजा रहिन्जेल देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डता चाहिँ शाहवंशीय राज संस्थासँग जोडिएको पनि पाइयो होइन। अब अहिले पनि वास्तवमा 63 साल 65 साल जेठ 15 गते राज संस्थालाई 63 साल वैशाख 10 गतेको सहमति विपरीत, 11 गतेको सहमति विपरीत माओवादी अघि लाएर काङ्ग्रेस एमाले जुन विस्थापित गरे त्यो हाम्रो मुलुकको अवस्था प्रतिकूल थियो। र त्यसपछिदेखि अहिले हामी देखिरहेका छौँ कि बाह्य शक्तिहरू यहाँ चाहिँ कुशासनको विरोधको नाउँमा जेनजीहरू नवयुवाहरू उठ्छन्, उनीहरूको पखेटामुनि बसेर टिओईहरू आउँछ।
सर एउटा विषय जोडे है, दिल्लीमा भइरहेको 12 बुँदे समझदारी हुँदै गर्दाखेरिको एउटा स्टेक होल्डर नेकपा माले तपाईँ पनि हो।
त्यो स्थिति भयो। होइन, हामी गएका थिएनौँ, हामीलाई एक त इन्भाइटेड थिएनौँ नेकपा माले, हामी वाम मोर्चामा थियौँ, हाम्रो वाम मोर्चा इन्भाइटेड थिएन। त्यहाँ उनीहरूले सम्झौता गरेर आए। यहाँ त्यस बेला सायद कृष्णदास श्रेष्ठ त्यस बेला हाम्रो चक्रिय प्रणाली थियो, त्यो वाम मोर्चाको उहाँ अध्यक्ष हुन्थ्यो, उहाँलाई उनीहरूले बालुवाटारमा लगेर त्यहाँ उहीँ क्याप्टिभ बनाएर सही गराएका रहेछन्।
यस तपाईँ
पछि हामीले त्यो थाहा पाएपछि त्यसको धेरै कुरा त हामीलाई थाहा भएन, हामीले त्यसको विरोधमा
मैले स्टेक होल्डर यो अर्थमा भनेको कि तपाईँहरूले पनि समर्थन सहमति जनाउनु भएको थियो 12 बुँदे सम्झौताप्रति।
होइन हाम्रो विरोध पनि थियो, जम्मै कुरा त हामीले बुझेनौँ त्यस बेला होइन। एक त हामी संलग्न थिएनौँ, गराइएको थिएन। हाम्रो त्यस बेला वाम मोर्चाको अध्यक्ष कृष्णदास श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बोलाएर हामीसँग भेट्नै नदिकन उहीँ सही गराएर बालुवाटारमै राखेको अवस्था थियो। तर हामीले त्यो सात बुँदे हेरेपछि कमसेकम त्यहाँ एउटा बुँदा थियो, चुनावको टाइममा चाहिँ नेपाली सेनालाई कुनै भरपर्दो मित्र या युएन अन्तर्गत उसको सुपरिन्टेन्डेन्समा राख्ने भन्ने कुरालाई देशको सार्वभौमिक सत्ता चाहिँ विदेशीहरूको कब्जामा नियन्त्रणमा पुर्याउने भनेर हामीले त्यसको विरोध गऱ्यौँ। नेकपा माले, नेमकिपाले
यद्यपि त्यसैको जगमा 62-63मा आन्दोलन भयो, त्यसमा त तपाईँहरू सहभागी हुनुभयो नि त।
आन्दोलनमा सहभागी पनि भयौँ। हौ कैयौँ कुराहरू हामीले बुझेका पनि थिएनौँ, पछि हामीले बुझ्दै गयौँ होइन। हामी 62-63मा त्यो आन्दोलनमा पनि सहमति थियौँ। त्यति मात्रै होइन, वास्तवमा त जुन सहमति 63 साल वैशाख 10 गते भएको थियो त्यसको विरोधमा त्यसलाई जहाँ उच्च प्रजातन्त्रसहित राजा रहने, राज संस्था रहने सहमति थियो वैशाख 11 गतेको सहमति। तर पछि त्यही सहमतिको आधारमा राज संस्था राखेर नै अरू बढी थप सुधारहरूको संसदले एउटा घोषणा पारित गरेको थियो जेठ 14 गते।
यो तपाईँले भन्दै हुनुहुन्छ जस्तो 5 बुँदे सहमति भन्दै हुनुहुन्छ,
यी होइन, 5 बजे सहमति मलाई थाहा छैन, 5 बजे सहमति थियो भन्छन्। हामी चाहिँ त्यस बेलाको यो जुन त्यो 64 त्यो भनौँ न 63 सालमा जुन काठमाडौँको कुनै ठाउँमा धेरैले भन्छन् लैनचौरको अफिसमा भन्छन्, त्यहाँ जुन माओवादी सात दलका नेता मधेस केन्द्रित दलहरू बसेर राजालाई निलम्बन गर्ने जुन निर्णय गरे त्यसमा हामी इन्भाइटेड थिएनौँ होइन। ती माओवादी सात दलका काङ्ग्रेस अनि गिरिजा काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले अनि त्यसपछि सद्भावना, दुईवटा सद्भावना थिए, त्यसपछि नेमकिपा पनि त्यसमा संलग्न थिएन अनि आदि इत्यादिले जुन त्यो गरे त्यो उनीहरूले सम्झौता गरेका हुन्, हामी त्यसको पार्ट पार्सल थिएनौँ।
बोलाइएको पनि थिएन।
होइन, मैले जोड्दै गरेँ, राजासँग भएको 5 बुँदे सहमति कहिले चाहिँ राजाले निकाल्ने भन्ने, कहिले राजसंस्थावादीहरूले निकालौँ बाहिर भन्ने यो विषय छ नि जुन, त्यो सहमतिको सन्दर्भमा मैले जोड्दै हजुरलाई।
तर पनि के भने होइन त्यो मलाई थाहा छैन, किन भन्छन् त्यो चाहिँ लिखित होइन, एउटा जेन्टलम्यान एग्रिमेन्ट हो भन्छन् होइन। त्यो जेन्टलम्यान एग्रिमेन्ट भएको ठाउँमा म थिइनँ होइन, हाम्रो नेकपा मालेको प्रतिनिधित्व थिएन, वाममोर्चाकै प्रतिनिधित्व थिएन।
जस
त्यही कारण त्यो नभएको कुरालाई मैले ठिक छ, जसले भन्छन्
वैशाख 10 मा भएको सहमतिमा चाहिँ राजसंस्था कायमै राख्ने भन्ने सहमति थियो
त्यो त थियो, त्यो त बाहिरै सार्वजनिक भएको छ नि त। वैशाख 10 गते जुन त्यसपछि दरबारबाट जारी भएको विज्ञप्तिमै बनाएको छ कि राजकीय सत्ता र सार्वजनिक सत्तालाई जनता नै राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत भन्ने तथ्यलाई हृदयगमन गर्दै अनि यो सात दलको आन्दोलन, जनजन भावना आन्दोलनको एजेन्डा मुताबिक 59 सालमा विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरिन्छ भन्ने जुन लेखियो त्यो सार्वजनिकै भएको कुरा हो। त्यहाँ त्यसपछि राजाले नै गिरिजा
भनेपछि राजसंस्था कसरी फालियो त?
र त्यसमा पनि त्यसपछि राज संस्थाले नै राजाले नै त्यही आन्दोलनको नेता गिरिजाप्रसादलाई शपथ ग्रहण गराएका हुन् होइन। त्यसपछि पछि जेठ 4 गते संसदको घोषणा भनेर निकालिएको जुन सार्वजनिक आएको छ त्यसमा पनि राजाका धेरै अधिकार कटौती गरे पनि राज संस्था हटाउने कुरो त्यहाँ पनि छैन। राजाको छोरी अथवा छोरा उत्तराधिकार हुन्छन्, राजाको राज परिषद हटाइन्छ, राजाको सम्पत्तिमा ट्याक्स लगाइन्छ भन्ने कुराले राजा रहने कुरा नै बताउँछ नि त। तर यस्तो भए पनि पछि के भयो भने राजालाई दक्षिणका शासकहरूले भुटानको जस्तो सार्वभौम सत्ता स्वतन्त्रता र सार्वभौम सत्ता चाहिँ लुज गर्ने एउटा प्रोटेक्टरको हैसियतमा बस्ने प्रस्ताव राख्दा भनिन्छ कि सार्क सम्मेलनमा ढाकामा मनमोहन सिंहले तत्कालीन राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव समक्ष प्रस्ताव राख्दा अब परापर पूर्वदेखि स्वतन्त्र र सार्वभौम रहेको नेपाललाई यस्तो स्थिति मन्जुर छैन, हुन सक्दैन भनेर जवाब दिएपछि उनीहरूले अब राजा यो शाहवंशीय राजा त हामीले भनेको मान्दो रहेन रहेछ, उसलाई राख्नुको काम छैन, उसलाई यसलाई चाहिँ भनौँ न यो मानार्थ राजा या त सेरिमोनियल राजा पनि राख्नुहुन्न भनेर उनलाई हटाउने नीति उनीहरूले त्यो हटाउने प्रस्ताव प्रचण्डमा आयो। प्रचण्डले हटाउने कुरा काङ्ग्रेस र एमालेलाई भने र प्रचण्डको जुवामा नारिएर काङ्ग्रेस एमाले अगाडि बढेर राजतन्त्रलाई हटाउने काम भयो। नत्र त्यो 63 साल वैशाख 10 गते उच्च प्रजातन्त्रसहित राजसंस्था रहने कुरालाई माओवादीले 64 सालको यो बर्खे अधिवेशनसम्म मानेको थियो। जब विदेशबाट निर्देशन आएपछि उनीहरूले संसदमै 15 दिन त्यहाँ संसदलाई स्थगन गरे। म पनि टिके सांसद हो नि त। 63 साल वैशाख 63 साल माघ 1 गते जुन अन्तरिम संविधान जारी भएपछि माओवादीका 82 जना टिके सांसद भए, हामी वाममोर्चाबाट 3 जना टिके सांसद भयौँ, मधेस बेस पार्टीबाट पनि आए। हो, हामी त्यसरी त्यो अन्तरिम व्यवस्थापिकाको सदस्य बन्यौँ र हाम्रै अगाडि उनीहरूले 64 सालको बर्खे अधिवेशनमा अचानक सङ्घीय गणतन्त्र घोषणा गर भनेर उनीहरूले 15-20 दिन हाउस उनीहरूले बन्द गरे। त्यसपछि भन्छन् लैनचौरको अफिसमा उनीहरूको कुरा बातचित भयो र त्यो बातचितले राजालाई अहिले निलम्बन गर्ने, 65 साल पहिलो संविधान सभाको पहिलो बैठकबाट हटाउने र यस बिचमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई कायम मुकायम राष्ट्र प्रमुख मान्ने भन्ने त्यहाँ सहमति भयो भनिन्छ होइन।
यो पछिल्लो चरणमा आउँदाखेरि चाहिँ भदौ 23 र 24 को घटनापछि अलि राजसंस्थाको बढी खोजी भएको जस्तो पनि देखिन्छ। तपाईँ पनि शीतल निवास अलि बढी जानुभयो अरे भन्ने चर्चा पनि सुनियो, निर्मल निवासतिर चाहिँ बढी जानुभयो अरे भन्ने चर्चा पनि सुनियो। तपाईँ पनि जानुभएको हो छलफलमा?
होइन, यो झुटो कुरा हो। म न शीतल निवास गएँ, न म त्यस बेला निर्मल निवास गएँ, अघि अथवा अघि पछि पनि गएँ। अझ यो कसैको कपोलकल्पित कुरा मात्रै हो होइन। अब मैले त्यस बेला अब युट्युबबाट अरू विभिन्न सूत्रबाट मैले डेभलपमेन्ट त मैले बुझ्न त बुझेँ होइन, विभिन्न सूत्रहरूबाट नबुझेको कुरा त मैले बुझेँ, तर के भने त्यो सबै कुरा झुटो कुरा हो। तर एउटा कुरा साँचो के भयो भने 46 सालदेखि यता दलको शासन आएपछि नेपालको राष्ट्रियता अत्यन्त कमजोर बनाइयो, राष्ट्रियतामा प्रतिगमन गरियो, जनजीवनमा प्रतिगमन गरियो, अर्थतन्त्रमा प्रतिगमन गरियो र देश चाहिँ अहिले हुँदा हुँदा अहिले लम्पसारवादीहरूको जिम्मामा पुग्यो र देश मरणासन्न अवस्थामा पुगेको छ।
भने तपाईँले यो भन्दै गर्दाखेरि कता कता पञ्चायतको एकात्मक शाहवंशीय शासनको चाहिँ पैरवी गरे जस्तो पनि भाषा सुनियो।
होइन, यसो मैले तथ्य भनेको न हो। जस्तो उदाहरण भनौँ, शान्ति क्षेत्रको प्रस्ताव कसले हटाएको? त्यो हाम्रो राष्ट्रियताको पक्षमा थियो कि थिएन, मैले व्याख्या नगर्नु पर्दैन। अनि पानी बिजुलीको बाँडफाँडमा असमान र राष्ट्रियतामा राष्ट्रघाती, लिम्पियाधुरालाई काली नदीको मुहान नमानिकन अधिकांश ठाउँमा काली नदी नेपाल भारतको सिमाना छ भन्ने गलत व्याख्यालाई स्वीकार गरेर पास गर्ने को? काङ्ग्रेस, एमाले, राप्रपा होइन। त्यसपछि भनौँ न, सबै निजीकरण उदारीकरणको नीति लिएर एक दुईवटा रुग्ण उद्योगहरूलाई निजीकरण गर्न सकिन्थ्यो होला, तर वान टु वानलाई निजीकरण उदारीकरण गरेर बेरोजगारी बढाउने र देशमा भनौँ न उत्पादन घटाउने को, अर्थतन्त्रलाई प्रतिगमन गर्ने को? यो त दलहरू नै हो नि। म पनि छु त्यसमा, मैले पनि त्यसमा पर्याप्त विरोध गरिनँ होला होइन, मलाई पनि यो थाहा छ। पछि सबै त्यस्तै खुकुलो नागरिकता नीति लिने को, आइएनजिओलाई बोलाएर यहाँ छाराष्ट्र मचाउने को, एमसिसी पास गर्ने को, होइन होइन
यो अलिकति मैले जोडेँ के भदौ 24 पछि राजसंस्थाको विषयमा अलिकति बहस चलेको देखिन्छ, तपाईँहरूले अलि बढी पैरवी गरेको पनि जस्तो देखिन्छ।
त्यस कारण होइन होइन मैले होइन
तर यो खण्डलाई हेर्दाखेरि जस्तो 62 63देखि यतासम्म आउँदाको खण्डलाई हेर्दाखेरि पछिल्लो पुस्ता अझ जेन्जी भनिने पुस्ताले त राजसंस्था भन्ने नै चिन्दैन, राजा भन्ने नै को चिन्दैन, अनि त्यो पुस्ताले नै चिन्दैन भने तपाईँहरू खोजेर हुन्छ?
यसो नि, जेन्जी मोनार्किस्ट जेन्जी पुस्ता पनि छ नि त। सनातन पराजुली त्यसको नेता हुन्। मलाई अहिले एउटा गोष्ठीमा आऊ भनेर बोलाएको छ, 2-4 दिनपछि म पनि त्यहाँ जान्छु। जेन्जीहरूमा पनि छन्, राजसंस्थालाई मान्ने पनि छन्, राजसंस्थालाई चिन्दै नचिनेर विरोध गर्ने पनि छन्, बाह्य शक्तिहरूको उलाहामा लागेर विरोध गर्ने पनि छन्, नभएको त होइन नि त। अब खुदै यहाँ चाहिँ विदेशीहरूका टट्टुहरू छन्, विभिन्न दलमा बसेका मान्छेहरू, उनीहरूको चाहिँ भन्नु खाजा खाएर बस्ने मान्छेहरू छन्, जसले चाहिँ मैले अघि भने नि ती के मैले भनेका झुटो कुराहरू हुन्, दलहरूले नै गरेका हुन्। त्यसमा कतिपय कुरा
तपाईँले खोजेको 46को अगाडिको व्यवस्था खोज्नु भएको कि 46को पछि चाहिँ 63सम्मको व्यवस्था खोज्नु भएको?
होइन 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 यसो यसो मैले भनेको 63-46 सालदेखि यता राजाले कुनै राष्ट्रियताकोमा एउटा रौँ बराबरको दोष गरेको देखिँदैन।
महाकाली सन्धि त्यतिखेरै राजा हुँदैखेरि भएको
अनि त्यो हुँदा तपाईँले यो माने शेरबहादुर देउवाको युट्युब पनि हेर्नुभएको होला नि त। राजाले मलाई इन्डियामा जाँदा महाकालीमा सन्धि सही नगर्नु नै भनेको, मैले कसरी राजाको कुरो मान्थेँ होला र म त महाकाली सन्धिमा सही गर्न जाँदै थिएँ भनेर खिस्सा हाँसेको कुरा तपाईँले युट्युबमा हेर्नुभएको होला नि। उनीहरू त्यस बेला राजालाई होइन थिएन, थियो यसो राजाले त कन्ट्रोल गर्ने अधिकारै थिएन नि त होइन।
भनेको त्यो त कन्ट्रोल गर्न सकिने स्थिति त रहन्छ नि भन्नु खोज्या।
त्यो
भनेको तपाईँले कन्ट्रोल गर्ने अधिकार सहितको राज संस्था खोज्दै हुनुहुन्छ।
अनि अहिले भनेको कस्तो भन्ने कुरा चाहिँ म फेरि भनौँला। त मैले भन्न खोजेको त के भने यी सबै गल्ती गर्ने को र भन्नु अघि मैले अघि भनिसकेँ, शान्ति क्षेत्रदेखि एकीकृत महाकाली सन्धि गर्नेदेखि खुकुलो नागरिकता, छाडा बोर्डर, आइएनजिओको निमन्त्रणा, एमसिसीको पारित गर्ने कुरा, अनि यो राष्ट्रिय परिचय पत्र चाहिँ व्यवस्था झुटो नचाहिँदो व्यवस्था ल्याएर हाम्रो सबै बायोडाटाहरू विदेशीको हातमा पुर्याउने कुरा, यो इन्भोइस नम्बर ल्याएर गाडीवालाहरूलाई फिनिसिङ गर्ने, खौरने पैसामा, अनि हाम्रो सबै डेटा चाहिँ विदेशमा पुर्याएर कोही पनि मान्छेलाई सुलेमानी बनाउने व्यवस्था ल्याउने को, यो एमसिसी पास गर्ने को, अहिले देश जुन ठाउँमा आएको छ देशमा दुईवटा बजेट चलाउने को, के एउटा लैनचौरले एउटा बजेट चलाउँछ, एउटा सिंहदरबारले चलाउँछ, त्यो सुरु गर्ने सूर्यबहादुर थापा, त्यसपछि 2 लाखकोबाट 5 लाख, 2 करोडबाट 5 करोड पुर्याउने, 5 करोडबाट 20 करोड प्रत्येक परियोजना चाहिँ 20 करोडसम्मको दिएर हुने बजेट परियोजना इन्डियन इम्बेसीले छान्न पाउने र त्यसलाई नेपाल सरकारले कार्यान्वयन गर्ने भारतको पैसामा भनेर यो एउटै मुलुकमा दुई ठाउँबाट बजेट जारी गर्ने, यो सार्वभौमिक सत्ता बिक्री गर्ने को, यो त राजा त होइन, यी सबै दलहरू हुन्।
यो भनिन्छ कि सर, भदौ 24को जुन चाहिँ देखियो नि घटनाक्रम ध्वंस, त्यसमा एउटा शक्ति माओवादी थियो, अर्को शक्ति रासपा भन्ने थियो, अन्य दलहरूभित्रका शक्ति पनि थिए, सँगसँगै त्यसमा महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा चाहिँ राजसंस्थावादीहरू थिए भनिन्छ। के राजा ल्याउने एक्सर्साइज अनुसार भदौ 24मा घटना घटाइएको थियो?
मलाई त्यस्तो लाग्दैन होइन, त्यस्तो लाग्दैन। त्यस्तो किन लाग्दैन भने जस्तो माओवादीका मान्छे जथाका जथा पक्रा खाँदैछन्, माओवादीका मान्छे जथाका जथा पक्रा खाँदैछन्। अब संसद जलाउनुदेखि लिएर न्यायालय जलाउनेसम्मका मान्छे पक्रा खाइरहेका छन्। अन्त पनि बाहिर पनि फेला पर्दैछन्, रासोकपाका पनि देखा परेका छन्। अब भएन, अब एकअर्कालाई आगो लगाउनेमा कको नेताको विरोधमा खका मान्छेहरू गएका छन् आगो लगाउन, तोडफोड गर्न, खकोमा कको गएको छ, यो पनि देखिएको छ। तर अहिलेसम्म धुरन्धर राष्ट्रसत्तावादीका मान्छेहरू गएका थिए भने त एकजना पनि पक्रा परेको छैन, देखिएको छैन। होलान् यहाँ रहेका कतिपय भनौँ गरिब गुरुवा भनौँ, अथवा जसलाई चाहिँ मण्डली प्रवृत्तिका मान्छे भनिन्छ अथवा टोली गुन्डाहरू भनिन्छ, त्यस्ता कतिपय मान्छेहरू गयो होलान् होइन। अब जो चाहिँ हिजो यहाँ चाहिँ भनौँ बालेनले चाहिँ यहाँको स्ट्रिट भेन्डरहरूलाई जुन ढङ्गले तहसनहस गरेर लखेटेका थिए, ती मान्छेहरू मध्येमा कतिपय पीडित भएका नेपालीहरू पनि गयो होलान्, इन्डियनहरू पनि गयो होलान्।
तपाईँ के सर तपाईँ जसरी राजसंस्थाको पक्षमा पैरवी गर्नुभयो, राजसंस्था आउँछ त?
अनि यसो यो पक्षमा पैरवी गरेको होइन, मैले त साँचो कुरो बोलेको वास्तवमा। अनि तपाईँ भन्नुहोस् त, तपाईँ निष्पक्ष भएर भन्नुहोस्, मैले भनेको कुरो झुटो हो? यो कुरो चाहिँ कतिपय कुरा मैले देखेँ, मैले कतिपय कुरा मैले विरोध पनि गरेँ, तर कतिपय कुरा मैले त्यस बेला विरोध गर्न सकिनँ, पछि मैले विरोध गरेँ होइन। जति मैले त्यहाँ विरोध बढी गर्न नसकेर कमजोरी गरेँ, त्यसको लागि म आत्मालोचित छु होइन। तर पनि यो काम त दलले गरेको, राजाले गरेको त होइन। त्यही कारण अहिले
यो भदौ 24 पछि चाहिँ राजालाई फकाउन गइएको भन्ने विषय त बाहिर आएको थियो, नारायणजी राजदरबार पनि सफा गरेको भन्ने विषय पनि बाहिर आएको थियो, त्यो विषय चाहिँ कति सत्य हो?
अनि अब त्यो कुरा मलाई थाहा छैन होइन, तर हल्ला मैले पनि सुनेको हुँ होइन, हल्ला मैले पनि सुनेको थिएँ, राजसंस्था आउँछ भन्ने हल्ला पनि थियो। र मान्ने एपेक्स तहमा कुरा पनि त भएको रहेछ। जस्तो कमल थापाले पनि एउटा युट्युबमा भने, अहिलेका सबैभन्दा काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले हाम्रो ज्यान जाने पर्यो, देशै जोगाउन सकिएन, लौ कमलजी तपाईँले आज राति नै राजासँग सम्पर्क गरेर राजालाई पनि सामेल गर्ने काम गर्नुहोस् भनेर चाहिँ उनीहरूले मलाई फोन गरे। तर म चाहिँ राजासँग डाइरेक्ट सम्पर्कमा नभएकोले गर्दा मैले त्यो कुरा तत्कालै भन्न सकिनँ भनेर कमल थापाको मैले भिजुअल मैले हिजै बेलुका मात्रै हेरेँ, पहिले पनि हेरेको थिएँ, अहिले पनि हेरेँ। आखिर त्यो त त्यहाँ आएको रहेछ। पछि त्यहाँ कोही पनि राजनीतिक कर्मीहरू त त्यहाँ पुगेका थिएनन्, जेनजीका केही मान्छेहरू थिए। जो पानी बाँड्ने मान्छे भोलि मन्त्री बाँड्न लागेको थियो, एउटा सुदन भन्ने गुरुङ होइन, अब त्यसको नागरिकतामा पनि प्रश्न छ र विभिन्न भड्काउवादी कुरा गर्दै हिँड्छ त्यो मान्छे, न्यु खोज्दै हिँड्छ होइन। वास्तवमा त्यो न जेनजी हो, उसैले भन्यो म जेनजी होइन, म स्वयंसेवक मात्रै हुँ भन्थ्यो। ऊ बालेनहरू चाहिँ त्यसको सञ्चालक जस्तो देखिन्छन् होइन, उनीहरूको नीतिमा चाहिँ उनीहरू चलेको देखिन्छन्।
भनेको बाह्य शक्ति मार्फत चलेका पात्र हुन्।
त्यसै अनि उनीहरूले चलाएको देखिन्छ, उनीहरूको पछाडि पनि कोही होला नि त, उनीहरूको मात्रै त्यसरी चलाउनु कुन लागत हो?
हामी कार्यक्रमको अलि अन्तिम अन्तिममा पनि छौँ।
हजुर, त्यस कारण यस्तो यस्तो अनि यस्तो मैले यो भन्दै थिएँ, यस्तो भएकोले तपाईँले पैरोकार गरेको नभन्नुहोस् न, मैले साँचो कुरा बोलेको हो।
जस्तो यो अहिले चाहिँ
र त्यहाँ माथि चाहिँ के कुरा पनि उठ्यो अरे राजालाई ल्याउने। अब यो कमल थापाको कुरा एउटा माथि पनि कुरा उठ्दा राजाकोमा पनि त्यो कुरा बोल्दा राजाले भने अरे कि के दलहरू सहमत छन् त, दलहरू सहमत छैनन् भनेर सेना मार्फत राजाकोमा कुरा पुग्यो। राजाले प्रश्न गरे सेनाको मान्छेलाई, उनीहरूको समर्थन छैन भनेपछि सेनाको दलहरूको समर्थन छैन भने म सक्दिनँ, किनभने अब त्यो त स्वाभाविक छ कि अब यो बिग्रेको अवस्था सम्हाल्ने कि दलहरूको विरोधलाई सम्हाल्ने, म त्यो समर्थन छैन हो।
अहिले अहिले
यसरी राजाको आवश्यकता त दलहरूले पनि गरेका रहेछन् नि, तर अहिले बाह्य शक्तिहरूको दबावले गर्दा यिनीहरू आफ्नो स्वार्थको कारणले गर्दा त्यो साँचो कुरो बोल्न सकिरहेका छैनन् दलहरू।
अहिले चुनाव फागुन 21 मा चुनाव हुने कुराकानी छ, तपाईँले कस्तो देख्नुहुन्छ? चुनाव हुन्छ र सामान्यकृत ढङ्गले मुलुक अगाडि बढ्छ कि के हुन्छ?
यसो अहिले यो चुनावले कुनै पनि समाधान गर्दैन। जस्तो जेनजीहरूको नवयुवाहरूको विद्रोहको जुन पाटो छ, त्यो विद्रोहको पाटोमा ती नवयुवाहरू चाहिँ एकदम निर्दोष मान्छेहरू हुन्, न उनीहरूसँग सिद्धान्त छ, न कुनै सङ्गठन छ, न कुनै नेता छ, न उनीहरूलाई राजनीतिक उठापटक थाहा छ, न आन्तरिक उठापटक थाहा छ, न बाह्य शक्तिको खेल थाहा छ। उनीहरूलाई त के थाहा छ? गरिबी भयो, महँगी भयो, बेरोजगारी भयो, बाहिर जानु, बाहिर चाहिँ देशमा बस्ने अवस्था छैन र यहाँनिर चाहिँ भनौँ न हामीले जति कुरा बोले पनि सरकारमा बस्नेले सुन्दैनन्, बाँडीचुँडी खान्छन् भनेर उनीहरूको आक्रोश आयो। तर उनीहरूसँग सिद्धान्त, राजनीति, समाज, अनुभव यो सबै नभएका विद्रोह, उनीहरूको विद्रोही हुन् होइन। तर यो विद्रोहको पछाडि यी दलहरूका दोषहरू, नीतिहरू नै जिम्मेदार छन् नि त। अब यस्तो भएको एउटा पाटो रह्यो भने अब त्यो अघिल्लो दिन नै यदि के 23 गते नै भनौँ गृहमन्त्रीसँग केपीले पनि राजीनामा दिएर त्यहाँ चाहिँ शान्ति सुरक्षाको निम्ति सेना परिचालन गरेको भए सायद 24 गतेको घटना घट्ने थिएन होला होइन। अब केपी ओलीले त्यो गरेनन्, 24 गतेको 2 बजीसम्म रहे, त्यस बेलासम्म अब आक्रोशित मान्छेहरू पनि छँदै थिए।
हामी
त्यसभित्रका विभिन्न खाले भित्री बाहिरी तत्त्वहरू पनि लागे, जो अघि भने नि काङ्ग्रेस एमालेको, माओवादीका, रासोपाका मान्छे लागे, एकअर्काका विरोधीहरू लागे, एउटा विभिन्न तत्त्वहरूको एउटा चाहिँ विध्वंसकारी समूह बनेको थियो, जसले त्यत्रो 24 गतेको आगजनी र तोडफोड गर्यो, खर्बौँको नोक्सानी भयो होइन। यस्तो गर्ने काममा यी सब मैले नाम लिएका दलहरूका मान्छे पनि जिम्मेदार छन् होइन। यो चाहिँ बेग्लै कुरा भयो, तर अघिल्लो दिनको उनीहरूको निर्दोष विरोध हो र त्यो निर्दोष विरोध चाहिँ जुन कारणले पैदा भयो भने त्यसलाई त्यो विरोधको कारणहरूलाई हामीले त्यसलाई पढ्नु पर्यो र ती कारण भनेको राजनीतिक कारण हो। यो व्यवस्थामा छ, यो संविधानमा छ, यिनीहरूका दलहरूको विदेशमुखी चरित्रमा छ, यिनीहरूको भ्रष्टाचारी चरित्रमा छ, यिनीहरूको सर्वसत्तावादी प्रवृत्तिमा छ। यी कुराहरू पढिन्छन्, यी कुरालाई सम्बोधन गर्ने केही काम भएको छ र?
भनेको जस्तो यथास्थितिमा निर्वाचन भयो भने पनि त्यसले निकास दिँदैन, अर्को समस्या थप्छ।
त्यही कारण होइन, मलाई लाग्छ पहिलो कुरो त यथास्थितिमा यो निर्वाचन मेरो विचारमा अझै पनि यो हुन्छ कि हुँदैन भन्ने निश्चिन्त छैन म होइन। अब हेरौँ, हुन पनि सक्ला र हुन नसक्ने पनि फ्याक्टरहरू छन्। तर भए पनि के हो भने मैले अघि भनेका राजनीतिक समस्याको टेक्निकल समाधान खोजेको जस्तो हो। राजनीतिक समस्याको टेक्निकल समाधान त हुँदैन। राजनीतिक समस्याको समाधान त संविधानमा संशोधन हुनु पर्यो, व्यवस्थामा परिवर्तन हुनु पर्यो, संहितामा परिमार्जन हुनु पर्यो, यो देशको धर्म संस्कृतिलाई हटाउने निरपेक्षतालाई हटाउनु पर्यो। पृथ्वीनारायण शाहले भने जस्तो सबैले आफ्नो कुल धर्म पालन गर्न पाउने धर्म सहिष्णु सनातनी राज्य हुनु पर्यो होइन। कुनै धर्म सापेक्ष राज्य होइन, धर्म सहिष्णु सनातनी राज्य हुनु पर्यो। कमसेकम यो संहिता बोझिलो छ, राख्ने नै हो भने कमसेकम प्रदेश हटाउँ र स्थानीय निकायहरू जिल्ला पालिकाहरूको निर्दलीय चुनावको परिपाटी गरौँ, यो कुराहरू गरौँ, कसिलो नागरिकता नीति ल्याउँ, बोर्डरलाई चाहिँ यसरी छाडा नछोडौँ, त्यसलाई नियमन गरौँ होइन। हाम्रो सामाजिक न्याय र मिश्रित अर्थतन्त्रमा सामाजिक न्याय र आत्मनिर्भरताको आधारमा मिश्रित अर्थतन्त्रलाई अवलम्बन गरौँ होइन, आदि इत्यादि कुराहरू। र जो हाम्रो चाहिँ अहिले केही समय अगाडिदेखि नेपालको परराष्ट्र नीति चाहिँ असंलग्नताबाट चिप्लिरहेको छ। हामीले असंलग्नतामा हामी आफ्नो स्वतन्त्र सार्वभौमत्वलाई जोगाउनुको निम्ति हामी असंलग्न बनौँ, हामी रक्षा मामलामा कोहीसँग संलग्न हुने गल्ती नगरौँ होइन, आदि इत्यादि अहिलेका आवश्यकताहरू हुन् र यी बेगरको चुनावले कुनै समाधान दिँदैन।
हस्
अब मैले अझैमा एउटा तपाईँले टुङ्गाउन खोजेँ एउटा भन्छु, केपी ओलीले अहिले काङ्ग्रेस पनि थपेर पुनर्स्थापना विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न खोजिरहेका छन्।
हस्
यदि उनीहरूले त्यो पुनर्स्थापित प्रतिनिधि सभाले यी समस्याहरूको हामी यसरी समाधान गर्छौँ, संविधानलाई यहाँ यहाँ यसरी परिवर्तन गर्छौँ भनेर अघि मैले भने जस्ता जनताका आवश्यकता कुरालाई सम्बोधन गर्ने एजेन्डा लिएर उनीहरूले संसद पुनर्स्थापना गर्ने काम गर्छन् भने त्यो लाभदायी पनि होला।
हस्
तर त्यो बेगर चाहिँ संसद पुनर्स्थापना गर्नु भनेको फेरि पनि राजनीतिक समस्याको टेक्निकल समाधान नै हो, त्यसले पनि कुनै समाधान दिँदैन।
हस् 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 हजुरसँगको यो संवाद मैले यहीँ नै टुङ्ग्याएँ। फेरि पनि हजुरसँग अन्य शीर्षकमा संवाद गर्नेछु। यो समय र आफ्नो भनाइको लागि तपाईँलाई धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद।
दर्शकबिन, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।